नमस्कार। कार्यक्रम नेत्रावती डबजोङ दर्पणको साथमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता विनोद तमु। यो कार्यक्रम तपाईँले नेत्रावती डबजोङ गाउँपालिकाको सहकार्यमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो र नीलकण्ठ एफएम 98.5 मेगाहर्जका साथै इन्टरनेट अनलाइनको www.neelkanthfm.com, हाम्रो पात्रो नेपाली पात्रो जस्ता मोबाइल एप्लिकेसन र नीलकण्ठ एफएमको फेसबुक पेजबाट प्रत्यक्ष रूपमा सुन्न सक्नुहुनेछ। हामी यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाले गरिराखेका कामहरू, विकास निर्माणका गतिविधिहरू र नागरिकका गुनासोहरू पनि समावेश गर्ने गर्छौँ, समेट्ने गर्छौँ। नेत्रावती डबजोङ गाउँपालिकाले कस्तो काम गरिराखेको छ र अझै जनमुखी हुनको लागि चाहिँ कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा पनि हामी यस कार्यक्रम मार्फत सम्बन्धित जवाफदेहीहरूसँग जवाफ खोज्ने गर्छौँ र आज त्यही जवाफ खोज्नको लागि नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 मा आइपुगेका छौँ र नेत्रावती 3 नम्बरका वडा अध्यक्ष सुरेश वाइबा सर आज हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि यही वडाको सेवाग्राही जनताको सेवा अनि अब यो योजनाहरू जो यसपालिको यो आर्थिक वर्ष 82-83 योजनाहरू चाहिँ सम्पन्न गराउनको लागि त्यसैमा व्यस्त।
त्यसैमा व्यस्त हुनुहुन्छ। यो कुर्सीमा बसिराख्दाखेरि, वडाध्यक्षको कुर्सीमा बसिराख्दाखेरि यो कतिको बोझिलो हुँदो रहेछ यो कुर्सी?
अब यो बोझ भन्ने कुरा त आफ्नो सोचमा भर पर्छ। अब मैले 1 किलो चिनी उठाएर हिँड्दा पनि साह्रै भारी लागेको छ भन्ने मनमा भयो भने यो भारी हुन्छ। अब 100 किलोको बोरै बोकेर हिँड्दा हलुको छ भन्यो भने त्यस्तै हो। त्यस कारणले त्यस्तो छैन, किनभने जनताको सेवा गर्छु भनेर आएको मान्छे अब मलाई त हल्कै लागिरहेछ। अहिलेसम्म मैले त्यसरी एकदमै उ गरेर लिएको छैन।
कस्ता कस्ता जिम्मेवारीहरू हुँदो रहेछन् यो कुर्सीमा बसिराख्दाखेरि?
सबैभन्दा त वडा अध्यक्षको जिम्मेवारी त अब राज्यले यो राज्य संरचनाले बनाएको, संविधानले नै दिएको वडा अध्यक्ष जिम्मेवारी भनेको त वडाको जनतालाई चाहिँ सर्वसुलभ रूपमा चाहिँ उनीहरूको डकुमेन्टेसन चाहिँ उ गरिदिने। किनभने हाम्रो संविधानले के दिएछ भने वडा अध्यक्ष कुनै पनि चिज वडा कार्यालयबाट हरेक सिफारिस यहाँबाट सिफारिस भएर जानुपर्ने, त्यो कारणले त्यो छ वडा अध्यक्ष सबभन्दा ठुलो जिम्मेवारी। त्यो चाहिँ कुनै पनि जनता मान्लो काठमाडौँको परराष्ट्र मन्त्रालयमा एउटा कुनै डकुमेन्टलाई अड्किरहेछ भने त्यसलाई तुरुन्तै बनाएर मेल गरेर पठाउने अनि सहज रूपले दिन सक्यो भने त्यो जनता चाहिँ यहाँ आएर, जस्तो आज काठमाडौँबाट अब आज काम बनेन भोलि यहाँ आउनु पर्यो, आउँदा आउँदै भोलि बेलुका हुन्छ, पर्सि एक दिन बस्नु पर्यो, फेरि निकपर्सि 2-3 दिन उसको लस हुनु पऱ्यो बचाउने, अनि त्यो कार्यहरूलाई चाहिँ फटाफट गरिदिनुपर्छ भन्ने चाहिँ लागिरहेछ मलाई। सबभन्दा चाहिँ त्यो हो। जस्तो धादिङमा गयो मालपोत कार्यालयमा एउटा कुनै पनि चिजले रोकिन्छ भने त्यसलाई तुरुन्तै यहाँबाट वहाँबाट आएको चिजलाई मेल गरेर तुरुन्तै बनाएर पठाइदिनुपर्छ भनेर चाहिँ त्यो जिम्मेवारी चाहिँ सबभन्दा डकुमेन्टेसनको। कसैको कहीँ कुनै पनि एउटा के अरे सिफारिसले चाहिँ कसैलाई चाहिँ एक दिनमा हुने काम, एक घन्टामा हुने काम चाहिँ 2 दिन 3 दिन नहोस्, त्यसैलाई चाहिँ हामीले सबभन्दा चाहिँ यो चुस्त दुरुस्त सेवा एकदम क्विक उसमा चाहिँ हुनुपर्छ भनेर सबभन्दा ध्यान चाहिँ हामीले त्यसमा दिइरहेको छौँ वडा कार्यालय मेरो उसको दौरान।
नागरिकको दैनिक जीवनमा आइपर्ने डकुमेन्टेसनका कामहरू र अझ भनौँ ओभरअल भन्दाखेरि नागरिकहरूको दैनिक दिनचर्यालाई, दैनिक कामहरूलाई सहज रूपमा यसलाई चाहिँ परिपूर्ति गराउने काम हुनको लागि सहयोग गर्ने काम चाहिँ मुख्य काम।
हजुर हजुर, वडाको सबभन्दा त्यही हो। सबैभन्दा त त्यही डकुमेन्टेसन नै, कागजपत्रहरू आउँदाखेरि फटाफट बनाएर उ गरिदिनु, किन वडाबाट डकुमेन्ट नबनेसम्म होइन नहुँदो रहेछ। त्यही भएर वडाको जनप्रतिनिधिहरू चाहिँ अलिकति भनौँ न कामलाई नेग्लिजेन्स नगर्ने कि ए भइहाल्छ चलिहाल्छ भन्दा हाम्रो लागि त त्यो काम सानो होला, तर त्यो सेवाग्राहीको लागि, त्यो जनताको लागि जो मालपोत कार्यालयको काम अड्केर बसेछ, जिल्ला प्रशासनमा अड्केर बसेछ, परराष्ट्र मन्त्रालयमा गएर या कहीँ न कहीँ अड्केर बसेको जनताको लागि त्यो ठुलो कुरा हो भनेर बुझ्न सक्ने जनप्रतिनिधि भयो भने हुनुपर्छ। र अहिले मेरो प्राथमिकता, मैले यो मेरो कार्यकालमा सबभन्दा त्यसैलाई प्राथमिकता दिएको छु। जनताको कुनै पनि काम जहाँ भेटे पनि, बाटोमा भेटे पनि, कुनै पनि बिहान भेटे नि बेलुका भेटे नि, त्यस्तो हिसाबले आफूले सकेसम्म चाहिँ गोजीमा छाप हालेर हिँडेर पनि गरिदिने, अनि त्यस्तो हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यसरी गरिदिरहेको छु।
एउटा हस्ताक्षर र एउटा सिफारिसले गर्दाखेरि जनताको काम बन्ने र नबन्ने हुन्छ नि, सकेसम्म नअड्काउने।
हो, नअड्काउनु हो, मेरो त्यही हो, फर्स्ट प्रियोरिटी नै मेरो त्यही हो। जनताको काम आज हुनुपर्ने काम आजै हुनुपर्छ भन्ने चाहिँ म चाहिँ त्यसरी लागिरहेको छु।
र तपाईँ विकास निर्माणको काममा पनि जोडिनुहुन्छ।
हजुर
अनुगमनहरू गर्ने काम पनि वडा अध्यक्षको नै हो।
हो हो।
विकास निर्माणका कामहरूमा चाहिँ कस्तो भूमिका खेलिराख्नु भएको छ तपाईँले?
विकास निर्माणमा त अब हामीले हाम्रो सङ्घीय बजेट, प्रदेशको बजेट लगायत यो गाउँपालिकाको बजेटहरू हामीले छुट्याइसकेपछि उपभोक्ता समिति हामी सबभन्दा पहिला त उपभोक्ता समिति हामी हेरेर गर्छौँ। जसरी विगतको दिनहरूमा त्यो नेग्लिजेन्ट गरेको उपभोक्ता समितिमा बसेको साथीहरूलाई हामी एकपल्ट चाहिँ वार्निङ दिएर गर्छौँ, ल सकेसम्म उहाँहरूलाई दोहोऱ्याउँदैनौँ कि राम्रो हुनु पर्यो। जस्तो अहिलेसम्म मेरो वडामा यो 4 वर्षको कार्यकालमा अहिलेसम्म एउटा मात्रै बजेट यो सेमजोङ स्वास्थ्य चौकीमा पोहोरको यो 81-82 को के अरे बजेट चाहिँ फ्रिज भयो, 1 लाख फर्क्यो त्यहाँ। किनभने त्यहाँको अब कर्मचारीहरू त्यहाँको इन्चार्जहरू चेन्ज भएको कारण अहिलेसम्म मेरो एउटा पनि बजेट फ्रिज भएको छैन। म चाहिँ त्यो जनताको करबाट तिरेको पैसा विकास बजेटमा हामीले छुट्याएपछि त्यो हुनुपर्छ भनेर मेरो सोच हो। त्यस कारणले मैले उपभोक्ता समितिमा त्यस्तै खालको अलिकति एनर्जेटिक साथीहरूलाई चाहिँ राखेर चाहिँ काम गर्ने गरेको छौँ। अनि त्यो काम फेरि भयो कि भएन हामी त्यसमा पनि हामी अनुगमन गर्छौँ। अनि अर्को इस्टिमेट अनुसार भयो कि भएन। अब यहाँ कतिपय गुनासो अब अहिले त त्यतिको आएको छैन, सुरु सुरुमा गुनासो के आउँथ्यो भने अब इस्टिमेटमा धेरै दियो, हाम्रो काम चाहिँ थोरो के अरे काम धेरै दियो, हामीलाई चाहिँ भनौँ न घाटा भयो भन्ने खालको कुराहरू आउँथ्यो। मैले चाहिँ उहाँलाई के भने तपाईँ कसम खाएर भन्नुहोस् त तपाईँको नमेक बस्यो कि बसेन? नमेक बस्नु पऱ्यो भने नमेक बसे त भइहाल्यो नि साथी हो, मेरो भनाइ त्यो हो कि यहाँ आफ्नो गाउँठाउँमा विकास गर्नको लागि फाइदाको बारेमा तपाईँहरूले सोच्नै हुँदैन भनेपछि सबैले त्यो कुराहरू बुझ्यो। पहिले पनि चाहिँ के हुन्थ्यो विगतमा भने अलिकति काम गरेपछि 2-4 हजार 5-10 हजार चाहिँ काम गर्ने अध्यक्ष समितिमा बसिसकेपछि हुनुपर्छ भन्ने सोच रहेछ। त्यो नाफा बस्नु पऱ्यो भन्ने सोच भएको कारणले केही साथीहरूको हामी सुरु सुरुमा त्यो खाले कुरा आयो।
नाफा बस्नु पर्यो।
अहिले त्यो पनि आउँदैन। अहिले मैले सिधै भन्छु, तपाईँले काम गरेको, तपाईँ खट्नु भएको चाहिँ तपाईँको नमेक पनि बसेन भने, तपाईँको लेबरको जो चाहिँ ऊ बसेन भने चाहिँ भन्नुहोस्, त्यसमा चाहिँ हामी के गर्नुपर्ने हामी कुरा गर्छौँ, कहाँ के भएको छ। तपाईँको नमेक बसेछ, काम भएको छ भने त्यसमा चाहिँ तपाईँहरू चाहिँ त्योमा चाहिँ गुनासो नगर्नु होला भनेर मैले चाहिँ त्यसरी गर्छौँ। त्यस कारणले मेरो वडामा अहिलेसम्म राम्रै भइरहेछ कामहरू, नयाँ कामहरू पनि धेरै भएको छ। पुरानो कामहरू अब पुरानो बाटो पहिला चिप्लिने बाटोहरूलाई अहिले गोरेटो बाटोहरूलाई ढलान गरेर त्यसरी गरिरहेको छौँ। त्यही हो विकासको काम त, त्यो त फर्स्ट प्रियोरिटी हाम्रो जनताको डकुमेन्टेसन, सेकेन्ड विकास।
यो विकास निर्माणको कामहरू जुन भइरहेको छ नि, त्यसमा क्वान्टिटी क्वालिटी हुनुपर्छ भन्नेमा त तपाईँ एकदमै क्लियर हुनुहुन्छ।
हजुर हजुर हजुर
र तपाईँको सामाजिक सञ्जालतिर एउटा भिडियो पनि आइराखेको थियो कि त्यो काम गुणस्तरीय भएन भनेर तपाईँले धारा कि के बनिसकेको भत्काउँदै हुनुहुन्थ्यो।
हजुर हजुर।
तपाईँ कडा खालको वडा अध्यक्ष हो।
होइन, अब म चाहिँ आफ्नो जिम्मेवारी, म आर्मी ब्याकग्राउन्डबाट आएको, कमसेकम करिब म 18-20 वर्ष इन्डियन आर्मीमा, 17 वर्ष 3 महिनामा इन्डियन आर्मीमा जागिर खाएर करिब 18-20 वर्ष चाहिँ इन्डियन आर्मीमा जागिर खाएर म आएर जनप्रतिनिधि बनेको। हाम्रो आर्मीमा चाहिँ अनुशासन र इमान्दारिता यो चिज चाहिँ एकदम एक गोली एक दुश्मन। हाम्रो के भन्छ भने एउटा गोली फायर गरेपछि त्यो एउटा दुश्मन मर्नुपर्छ, त्यो गोली फाल्तु जानुहुन्न भन्ने हाम्रो दिमागमा हाले हुन्छ। भनाइको मतलब एउटा कुनै पनि तपाईँले काम गर्छ भने त्यो कामको रिजल्ट आउनु पऱ्यो। काम त गऱ्यो त्यसपछि त्यो हुनु हुँदैन भन्ने त्यो खालको सिक भएको कारणले मेरो यो वडामा अब यहाँ चाहिँ एक घर एक धारा पहिला नै घोषणा भएको अरे भन्ने मैले सुनेको थिएँ। अब मलाई त्यो आधिकारिक नै छैन, तर एक घर एक धारा मेरो वडामा चाहिँ दुईवटा टोलमा भएको थियो। सेमजोङ टोल यो साबेको 5 नम्बर वडा, त्यो चाहिँ हामीले पोहोर यो 81-82 चाहिँ प्रदेश विशेष गरेर चाहिँ पालिका खाने पानीको नाममा चाहिँ गरेर एक घर एक धारा बनाएर यहाँ कम्प्लिट गरौँ। त्यसपछि मेरो आफ्नै गाउँ साबेको सेमजोङको वडा नम्बर 1 र 2, त्यहाँ पनि एक घर एक धारा छैन अहिलेसम्म, अहिले बन्दैछ। त्यो नभएको कारणले यसपालि हामीले यो सङ्घीय उसमा चाहिँ विशेष अनुदानबाट 85 लाख रुपियाँ बजेट पारेर त्यो काम गर्दै थियो। पुरै टोटली इस्टिमेट अनुसार ठेक्कापट्टा भएर ठेकदारले चाहिँ काम गर्दै थियो। तर करिब एक नम्बर साबेको 1 नम्बर वडाको लगभग 100 प्लस धारा चाहिँ रड हालेर बनाएको। जब 2 नम्बरमा ठिकै थियो त्यो, 2 नम्बरमा जब काम सुरु गरेपछि 46वटा धारा बनिसकेको रहेछ, जसमध्येबाट 4वटामा रड हालेको भेटियो, 42वटा बिना रड।
गुणस्तरीय काम भयो।
जब त्यो खाले कुरा आयो, लो यहाँ त रड नहाली बनाएको छ भनेर चाहिँ खबर आइसकेपछि हामी गएर त्यसपछि मेटल डिटेक्टर लगेर पालिकाको प्राविधिक टिम हामी गएर सबै चेक गर्दाखेरि त्यो नभेटेको धाराहरू चाहिँ त्यसलाई चाहिँ तोडेर फाल्यौँ। त्यसमा पनि अलिकति कमसल सामानहरू पनि युज भएर रहेछ।
यो जनताले तिरेका कर जनतामुखी बनाउनको लागि र जुन तपाईँले नै भन्नुभयो जस्तै गरी जनताले हामीलाई 5 वर्षको लागि चुनेर काम गर्न पठाएका हुन्, हामी सेवक हौँ भन्दै गर्दाखेरि जनताको लागि अन्य क्षेत्रहरूमा चाहिँ कसरी काम गरिराख्नु भएको छ, जस्तो शिक्षाको क्षेत्रमा अनि स्वास्थ्यको क्षेत्रमा, खानेपानीको क्षेत्रमा त धारो बन्दैछ भन्नुभयो, पानी पनि पक्कै आउला धारामा, अरू क्षेत्रमा चाहिँ कसरी काम गरिराख्नु?
हो। अब शिक्षाको क्षेत्रमा चाहिँ हाम्रो नेत्रावती डबजोङ गाउँपालिकाले पोहोरदेखि नै हामीले यो अलिकति आर्थिक स्थिति कमजोर भएको, जसको खास गरी हामीले केमा टार्गेट गरेछौँ भने फर्स्टमा यो बाउ र आमा नभएको, बाउ या आमा एकजना नभएको बच्चाहरूको लागि चाहिँ फ्रीमा कपी र कलमहरू वितरण गऱ्यौँ। अनि त्यसपछि फेरि हामीले के गर्यौँ भने पोहोरदेखि नै त्यसको लगत्तै चाहिँ प्रत्येक वर्ष चाहिँ हरेक विद्यार्थीलाई एक जोर कपडा ट्र्याक सुट जो नेत्रावती डबजोङ गाउँपालिका ले नै उ गरेर छापेर त्यसैको बनाएर चाहिँ त्यसरी चाहिँ गरिरहेको छौँ हामीले शिक्षामा। किनभने यहाँ कतिपय चिजमा हिजो म पनि एउटा स्कुलमा त जान्थ्यौँ भनौँ न, होमवर्क नगर्दाखेरि मलाई त्यो पीडा छ कि अब कपी हुन्थेन, अब उता होमवर्क नगरेको उसमा चाहिँ हात थापेर त्यति बेला डन्डा अब खानु पर्थ्यो। अब अहिले पो अब मन्टेश्वरी भयो, पहिला त हाम्रो बेलामा डन्टेश्वरी थियो होइन, पहिला कण्ठेश्वरी डन्टेश्वरी, अब त्यस्तै हुँदै अब मन्टेश्वरी आयो अहिले होइन, कण्ठै गरेर जानु पऱ्यो, नभए डन्डै चलाउँथ्यो।
हो।
त्यो हिसाबले चाहिँ होमवर्क नगर्दाखेरि त्यो पीडा भएको छ। अब मैले कपी नभएर गर्नु नसकेको भन्नु पनि लाज हुने साथीहरूसँग माझमा होइन, जिस्काउँछन्, आखिरमा होमवर्क गरेन उ गर्थ्यो, त्यो खालको पीडा भएर यो मैले नै सुरु गराएको है।
जिस्काउँछन्।
मैले कमसेकम मेरो वडामा चाहिँ कपी र पेन्सिल बाँड्ने भनेर हामीले चाहिँ बजेट नै छुट्याएर गएपछि फेरि यो कुरा मैले गाउँपालिकामा राखेँ, ल यसो गर्ने, मैले मेरो वडामा भए पनि भनेपछि गाउँपालिकाले फेरि कार्यपालिकाले होइन यो सबै गाउँपालिकाभरि नै गर्ने भनेर अहिले चाहिँ हामीले प्रत्येक वर्ष कपी र पेन्सिलहरू बाँडे, के अरे कपी कलमहरू बाँडिरहेको छौँ शिक्षाको लागि। किनभने जसले गर्दाखेरि एउटा कपी किन्न नसक्ने बच्चा स्कुल जानु मन लाग्दा लाग्दै पनि स्कुल छोड्नु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना नहोस् भन्ने त्यो गरेको छौँ। अनि अर्को कपडाको कुरा नै छ। अब हाम्रो पालामा अब अलिकति यो अहिले त अब भनौँ न यो 46 सालपछि यो पासपोर्ट नीति लिएर आएपछि विदेशीमा जान पाउने, गरिबको छोराछोरीले पनि विदेशमा जानु पाउने, कमाउनु पर्ने यो नीति आएपछि बहुदलपछि अहिले हाम्रो देशमा आर्थिक उता अलिकति बढेको छ। तर हामी जति बेला पढ्थ्यौँ त्यति बेला म आफै पनि स्कुलको ड्रेस कहिले पनि लगाएनौँ कि है, ड्रेसै लगाएनौँ हामी, जो कपडा छ त्यसैमा स्कुल जान्थ्यौँ आउँथ्यौँ। त्यो खालको पीडाहरू भइरहँदाखेरि अब अहिले हामी सरकारमा आइसकेपछि हाम्रो त्यो छलफल भएर होइन यो एक जोर कपडा चाहिँ वर्षमा चाहिँ बच्चाहरूलाई दिनुपर्छ स्थानीय सरकारले भन्ने कुरा आइसकेपछि अनि हामीले त्यसमा कपी र कलम चाहिँ अलि आर्थिक स्थिति एकदम नाजुक जो किन्नै नसक्ने स्कुलबाट डाटा लिन्छौँ हामी, किनभने स्कुललाई थाहा हुन्छ नि त, स्कुलको समितिबाट विविस र त्यहाँको टिचरहरूले चाहिँ हामीलाई नाम पठाउँछ, यो बच्चाहरूको चाहिँ एकदम आर्थिक स्थिति कमजोर छ, यिनीहरूलाई चाहिँ दिनुपर्छ भनेर त्यो आधारमा हामीले वितरण गर्छौँ कपी कलम। अनि ड्रेस चाहिँ सबैलाई सबैको साइज गरेर हामीले सबैलाई गर्ने गरेको छौँ। अब अर्को कुरा अब खास गरी मेरो यो 3 नम्बर वडामा चौतारा माध्यमिक विद्यालय मेरो एउटै मावि छ। यो माविलाई पहिला पहिला के भन्थ्यो भने सबभन्दा भनौँ न कमजोर, जिल्लाभरिको नै सबैभन्दा रिजल्ट ठिक नआउने अनि सबभन्दा कमजोर विद्यालय भन्थ्यौँ। र हामी आइसकेपछि धेरै प्रयासहरू गऱ्यौँ, त्यहाँ भवनहरू बनाउने, पहिला त्यो अधुरो भवनहरू भवनै नभएकोहरूलाई फेरि दोबारा गरेर अहिले प्रशस्त भवन भएको छ, अनि त्यसरी गऱ्यो। अनि विद्यार्थीहरूलाई पनि अलिकति पुसअप गऱ्यौँ। अब मैले के घोषणा गरिदिएँ भने नानी हो लो ए प्लस ल्याउनेलाई यति हजार होइन, ए ल्याउनेलाई बी बीसम्म ल्याउनेलाई भनेर घोषणा गरेर त्यसरी पैसा पनि बाँड्यो, हामीले दियौँ, नानीहरूले हौसला आयो। त्यसपछि हामी पोहोरको उसमा परार सालको, अब यसपालि भनौँ अब परार सालकोमा हामी गाउँपालिकाभरि फर्स्ट भएको थियौँ। अनि पोहोरमा चाहिँ हामी सेकेन्ड भयौँ। 1 नम्बर वडा चाहिँ उहाँको प्राविधिक धारलाई पनि मिसाएको कारणले फर्स्टमा आउनुभयो, हामी सेकेन्ड भयौँ गाउँपालिकाभरि नै। अब जिल्लामा त हामी दुईपल्ट हाम्रो नेत्रावती डबजोङ गाउँपालिका एसी टप नै छ। अब यसपालि चाहिँ हामी ह्याट्रिक हान्ने भनेर चाहिँ लागेको छौँ। अब कोसिस हामीले गर्ने हो, हामीले त अब कोसिस गरिदिनु त हो भने हात तान्ने हो है, आउनुपर्छ नानी हो भनेर गर्ने, उनीहरू पढेर गरिदियो भने यसपालि पनि जिल्ला टप हुने भन्ने। त्यस कारणले शिक्षामा चाहिँ हाम्रो गाउँपालिका अध्यक्षज्यू पनि शैक्षिक पेसाबाट आएको, अनि म जस्तो अब अलिकति पढ्नलाई चाहिँ वञ्चित भएको भनौँ न, अब हामी अब त्यो महत्त्व बुझेको हुनुपर्छ है भन्ने।
महत्त्व बुझेको।
अनि त्यस्तै हाम्रो वडा अध्यक्षज्यूहरू, अर्को जनप्रतिनिधि साथीहरू पनि, हामी त एउटा गरिब त्यति बेला पढ्नु अलिकति उ भएको जनप्रतिनिधि त्यो खालको जेनेरेसनबाट आएको भएर अहिले शिक्षालाई चाहिँ हामीले त्यसरी गरिरहेको छौँ सकेसम्म। अनि यहाँ चाहिँ हामीले होस्टेल राखेको छौँ। अब विवेश अध्यक्षज्यू र मैले सुरुमै हामीले के भन्थ्यौँ भने हामी दुईजनाबाट एक एक सिलिन्डर ग्यास फ्री दिदियौँ, दियो पनि हामीले गरिरहेछौँ। त्यस्तै त्यो भइसकेपछि अरू अरू अभिभावकहरूले कसैले चामल दिनुभएको छ, कसैले चाहिँ तरकारी दिनुभएको छ यहाँ होस्टेलमा बस्ने हाम्रो चौतारा माविमा। त्यसरी गरेर हाम्रो सोच चाहिँ के हो भने होस्टेलमा बस्ने बच्चाहरूलाई को जो बाबुआमालाई आर्थिक भार धेरै नपरोस् भनेर हामीले त्यसरी गरेको छौँ। यसपालि शिक्षामा चाहिँ जति सक्दो चाहिँ राम्रो होस्, हामीले के गर्नु सक्छन् गर्नुपर्छ भनेर चाहिँ हाम्रो विविसको चौतारा माविको अध्यक्षज्यू त्यसै लागेको छ। समग्र गाउँपालिकाभरि नै हामी त्यहाँको टिचरहरूसँग विविसकहरूसँग गरेर चाहिँ गाउँपालिकाको शैक्षिक सुधारमा चाहिँ लागि परेको छ, जसको नतिजा चाहिँ हामी लगातार 2 वर्ष चाहिँ जिल्लामा चाहिँ टप भएको छ नेत्रावती डबजोङ गाउँपालिका।
अहिले ह्याट्रिक हान्ने तयारीमा छ।
ह्याट्रिक हान्ने भनेर हामी कसेको छौँ। हेरौँ के हुन्छ अब भविष्यको कुरा। अब यो 19 गतेबाट एसी सुरु हुन्छ, त्यसपछि चाहिँ अब रिजल्ट आएपछि थाहा हुन्छ। हामीले कोसिस गर्ने हो
शिक्षालाई गुणस्तरीय शिक्षा बनाउनलाई कुनै कसर बाँकी राख्नु भएको
होइन हाम्रो तर्फबाट विज्ञहरूले दिएको सल्लाह सुझावलाई लिएर अनि हामीले अभिभावकहरूसँग सल्लाह गरेर बच्चाहरूसँग सल्लाह गरेर के गर्नुपर्छ त, तपाईँहरूले राम्रो रिजल्ट ल्याउनको लागि, तपाईँहरू खुसी हुनको लागि, तपाईँहरूलाई पढ्ने वातावरण बनाउनलाई के गर्नुपर्छ त भन्ने उहाँहरूलाई नै उहाँहरूको सल्लाह सुझाव लिएर नै त्यसको मुताबिक हामी अगाडि बढ्दाखेरि हामीले 2 वर्ष चाहिँ त्यसरी गरेको छौँ।
छैन।
अब तेस्रो वर्ष ह्याट्रिकको लागि हामी कोसिस गर्दैछौँ। अब के हुन्छ हेरौँ। शिक्षाको लागि चाहिँ हामी जति सक्दो चाहिँ कहीँ कुनै पनि कसर बाँकी नराख्ने भनेर हामी गाउँपालिका टिम त्यसरी लागेको छौँ।
अनि स्वास्थ्यको लागि चाहिँ कसरी काम गर्नुहुन्छ?
स्वास्थ्यको लागि अब हामीले आइसकेपछि हाम्रो यो एउटा गाउँपालिकाको भोक्टिन हस्पिटल छ, भोक्टिन ग्रामीण हस्पिटल, नेत्रावती डबजोङ गाउँपालिका हस्पिटल भोक्टिनीमा छ हाम्रो। त्यसमा हामीले एक्सरे मेसिन, डिजिटल एक्सरे हालिसकेका छौँ। त्यहाँ भिडियो एक्सरे छ, तपाईँको त्यहाँ ल्याब छन्। अनि हामी आइसकेपछि त्यो चिजहरू चाहिँ हामीले चाहिँ यहाँको जनता एउटा एक्सरे गर्नको लागि पनि धादिङ जान नपरोस्, काठमाडौँ जान नपरोस्, त्रिशुल जान नपरोस् भन्ने हेतुले हामीले गरेको छौँ। तर कतिपय यो कुराहरू थाहा छैन रहेछ अझै पनि, प्रचार प्रसारमा अलिकति ऊ भएर हो कि तपाईँहरूको उसको मार्फत चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाको अस्पतालमा चाहिँ एक्सरे, भिडियो एक्सरे, तपाईँको ल्याब, तपाईँको ब्लडदेखि युरिन टेस्ट सबै हुन्छ होइन। त्यो टेस्ट गरेपछि नै त हो के रोग लागेछ भनेर थाहा पाएपछि यहाँबाट सकेन भने हाम्रो डक्टर साहब अहिले हाम्रो प्रेम फ्युल साहब, डाक्टर प्रेम फ्युल हुनुहुन्छ। त्योभन्दा पहिला हाम्रो डाक्टर के अरे थापा सर हुनुहुन्थ्यो, उहाँ चाहिँ विदेश जानुभयो। अनि डाक्टर पनि हाम्रो स्थानीय डाक्टर हुनुहुन्छ, एमबिबिएस डाक्टर एउटा छन्। अनि हस्पिटलमा त्यसरी गरेको छौँ। अनि यो हेल्थ पोस्टहरूमा पनि सकेसम्म हरेक चिजको चाहिँ ऊ होस्। अब यो राज्यले तोकेको यो फ्री औषधि त हामी छँदैछौँ, के अरे पाउँछै पाउँछ। त्यसको अलावा पनि कसैको चाहिँ स्पेसली औषधिहरू जो नभई नहुने छ भने त्यस्तोलाई पनि किनेर दिन सकिन्छ कि भनेर हामीले चाहिँ स्वास्थ्य शाखा मार्फत चाहिँ त्यो कोसिसहरू गरिरहेको छौँ। सकेसम्म शिक्षा, स्वास्थ्य, अब तपाईँको घाँस बाँस कपासपछि चाहिँ सबैभन्दा जरुरी चाहिँ मान्छेको चाहिँ शिक्षा हो, त्यसपछि स्वास्थ्य हो होइन। शिक्षा स्वास्थ्य नै हो नि। त्यो नभए, स्वास्थ्य नभइकन शिक्षा के अरे शिक्षक नभए, शिक्षित नभएसम्म स्वास्थ्यको बारेमा ज्ञानै हुँदैन। त्यस कारण हामीले सबैलाई शिक्षित बनाउनुपर्छ भन्ने लाग्छ। अनि स्वास्थ्यको कुरा त्यो चाहिँ सबैको एउटा नैसर्गिक अधिकार हो, एउटा फन्डामेन्टल राइट्स हो। यो देशको जनता, देशमा जन्मिन्छ सबैले स्वास्थ्य चाहिँ अब सकेसम्म फ्री नै पाउनुपर्छ भनेर हामी लागेका छौँ। तर अब राज्यको नीति, अब स्वास्थ्य बिमाको कुराहरू पनि अहिले अलिकति बिचमा चाहिँ अलिकति के के अनि भएन रे, लागु भएन भन्ने कुराहरू पनि छ। स्वास्थ्य बिमामा चाहिँ हामी नेत्रावती डबजोङ गाउँपालिकामा सबैले स्वास्थ्य बिमा गर्नुपर्छ लागेको छ। खास गरी मेरो वडामा, मेरो आफ्नै वडा, मैले यसरी एउटा ब्यानर यो उ गरेको पनि छैन। मैले स्वास्थ्य बिमा गर्ने यो हाम्रो जो साहसकर्ता बहिनीको चाहिँ यहाँ फोन नम्बरसहित टाँगिदिएको छौँ। अनि त्यसपछि तपाईँको उता के अरे गाउँ गाउँमा पनि त्यसरी टाँगिदिएको छौँ, वडा कार्यालयमा पनि अनि गाउँपालिकामा पनि टाँगिदिएको छौँ। यो यहीँ छ, यो हेर्नु त म एकपल्ट यो छ नि, यो ब्यानर ओके हेर, यो चाहिँ उता लगेर उसले गाउँमा टाल्नुपर्ने, यो टालेको छैन। स्वास्थ्य बिमाको लागि चाहिँ यसरी सबै यो चाहिन्छ भनेर हाम्रो दर्ता सहयोगी 3 नम्बर वडाको स्वास्थ्य बिमा दर्ता सहयोगी नाम मङ्गली ममता यसरी चाहिँ गरेर मैले सबैलाई प्रचार प्रसार गर्ने चाहिँ अभियानमा लागेको छु। किनभने स्वास्थ्य बिमा 30% मात्रै छ भन्छन् कि हाम्रो उसमा, अब नेत्रावती डबजोङ गाउँपालिकामा, जसलाई चाहिँ स्वास्थ्य बिमा त गर्नुपर्छ। अब ज्येष्ठ नागरिकहरूलाई फ्री छ, अब अपाङ्गहरूलाई पनि फ्री नै छ। अब अर्को त घरको परिवार तपाईँको 5जना परिवारलाई 3500 रुपियाँ हालेपछि फ्री हुन्छ। यो स्वास्थ्य बिमा सबैले गर्नुपर्छ भनेर हामी त्यसरी लागेछौँ। अब गर्दा पनि यहाँ अलिकति स्वास्थ्य बिमाको चाहिँ प्रति चाहिँ मान्छेहरूको आकर्षित पहिलाभन्दा धेरै बढेको छ। अहिले पनि मैले 2-3 जना उहाँ के अरे बुवाहरू भेटेको थिएँ, उहाँहरूले यो हाम्रो अहिले सहजकर्ता यही हुनुहुन्छ, हरेक आइतबार चाहिँ वडामा आउनुहुन्छ। उहाँ वडामा आएर स्वास्थ्य बिमा गराउनको लागि चाहिँ कोही इच्छुक छ भने हामीले गाउँ गाउँमा चाहिँ कटवाल कराउन लगाइदिन्छौँ, ल है आइतबारको दिनमा यसो यसरी आउँछ, स्वास्थ्य बिमा गर्न जानुहोस् भनेर हरेक आइतबार चाहिँ यो बहिनी आउनुहुन्छ हाम्रो मङ्गली तामाङ बहिनी। त्यसरी चाहिँ स्वास्थ्य बिमालाई अगाडि, यो स्वास्थ्य बिमालाई जबसम्म अगाडि बढाउँदैन तबसम्म चाहिँ स्वास्थ्यमा चाहिँ त्यति हुँदैन होला जस्तो लाग्छ। अब यो सरकारको नीति अहिले हाम्रो दुई तिहाईको सरकार छन्, उहाँहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भने शिक्षा त फ्री नै छ संविधानले 12 क्लाससम्म हाम्रो उसमा अब जसो तसो त्यो गरिरहेको छन्, तर स्वास्थ्य पनि फ्री भइदियो भने, किनभने त्यो गर्नको लागि चाहिँ राज्यले चाहिँ नीति नै बनाएर गरिदियो भने चाहिँ राम्रो हुन्छ। त्यसमा चाहिँ हामीले अहिले स्वास्थ्य बिमा मार्फत चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाको जनताहरू चाहिँ कमसेकम स्वास्थ्यको लागि चाहिँ चिन्ता गर्न नपरोस् भनेर हामी चाहिँ त्यसरी अगाडि बढ्छौँ।
फ्री नसके पनि सुलभ मूल्यमा हुनु पर्यो।
सुलभ मूल्यमा हुनुपर्छ। अहिले लगभग लगभग हाम्रो नेत्रावती डबजोङ गाउँपालिकामा त सानो के अब जस्तो हस्पिटलको त्यो एउटा त्यो 10 रुपियाँ 20 रुपियाँ त्यो कटाएर अब सबै चिजहरू त्यहाँ त्यसरी नै गराइरहेको छौँ। हामीले गाउँपालिकाले सक्ने, स्थानीय सरकारले सक्ने चाहिँ सकेसम्म शिक्षा र स्वास्थ्यमा चाहिँ हामी गर्नेलाई एकदमै कोसिस गरिरहेको छौँ।
र पर्यटनको क्षेत्रमा चाहिँ कसरी काम गरिराख्नु भएको छ? तपाईँको वडा त पर्यटनको प्रचुर सम्भावना भएको वडा हो।
हो, नेत्रावती डबजोङ गाउँपालिका मध्ये वडाहरूमध्ये सबैभन्दा पर्यटकहरूको आकर्षित गन्तव्य भएको क्षेत्र चाहिँ हाम्रो 3 नम्बर वडा नै पर्छ। जस्तो हाम्रो वाका, ऐतिहासिक वाका, अब त्यो हाम्रो हरेक वर्ष अब यो 16औं वाकाको वैशाखी गति हुन्छ, हरेक वर्ष चाहिँ लगभग जिल्लाकै सबभन्दा धेरै पुरस्कार राशिको कप हुन्छ। त्यसलाई चाहिँ हामीले 2079 पछि हामी जब यो के अरे स्थानीय उसमा आएपछि हामीले नै गाउँपालिकाले नै बजेट छुट्याएर स्वामित्व लिएर चाहिँ गराइरहेको छौँ। यसपालि वाका कप हामीले पहिला 5 लाख छुट्याउँथ्यौँ, त्यसो पोहोर हामीले 7 लाख छुट्यायौँ, 2 वर्ष 5 लाख छुट्यायौँ, पोहोर 7 लाख, अब यो पालि चाहिँ हामीले 9 लाख छुट्याएको छौँ। किनभने अलिकति गाह्रो भयो भनेर हामीले यो गाउँपालिकाले टोटली बजेटै छुट्याएर त्यो वाका कपलाई त्यहाँको वाका क्षेत्रको पर्यटन विकासको लागि टेवा पुगोस् भनेर त्यसको हिसाबले नै गइरहेको छौँ। अर्को कुरा हाम्रो यो डबजोङ दरबार, यो तामाङ राजाको दरबार, यो 16औं शताब्दीतिरसम्म अस्तित्वमा रहेको दरबार भन्छन्। अब हाम्रो यो तामाङ समुदायमा, खास गरी हाम्रो मतुवादी समुदायमा चाहिँ लिखित रूपमा चाहिँ कुनै पनि इतिहासहरू भेटिँदैन। हामी हाम्रो हजुरबुवाले नि उहाँका हजुरबुवासँग सिक्नु भएको त्यही कुराहरू कहानीहरूलाई जोड्दै जाँदाखेरि 16औं शताब्दीसम्म राजा रामशाहको पालासम्म चाहिँ यो दरबार चाहिँ अस्तित्वमा थियो भन्ने कुराहरू त्यसरी बुझिएको छ। त्यसैले नाम जोडेर नै हाम्रो नेत्रावती डबजोङ गाउँपालिका, अब नेत्रावती हाम्रो उता नेत्रावती खोलाको नामले अनि डबजोङ चाहिँ जोडेको चाहिँ यो डबजोङ दरबारको नामले चाहिँ त्यसरी जोडेको छ। प्रचुर सम्भावना बोकेको ठाउँ हो यो। अब यो ठाउँलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर पोहोर मैले त्यो वडाकैबाट चाहिँ 7 लाख रुपियाँ छुट्याएर यो डबजोङ दरबार जाने बाटो पोहोर खोनिदिएको। यसपालि जसको कारणले हामीले यसपालि कार्यक्रम पनि गऱ्यौँ, अस्ति माघको 17 गते कार्यक्रम पनि गऱ्यौँ, प्रथम डबजोङ के अरे मेला भनेर अस्ति माघको 17 गते गरेको छौँ। त्यहाँ हामीले अहिले 19.5 लाख हाम्रो बजेट छ। त्यहाँ चाहिँ त्यो तामाङ राजाको मूर्ति बनाएपछि त्यहाँ एउटा डबजोङ दरबार के अरे पार्क भनेर चाहिँ जस्तो धरानको के अरे श्रम संस्कृति पार्क भने जस्तो हाम्रो डबजोङ दरबार तामाङ पार्क भनेर तामाङहरू यहाँ बाहुल्य भएको ठाउँ, जस्तो मेरो 3 नम्बरमा त दलित र तामाङ मात्रै छ 3 नम्बरमा। त्यस कारणले त्यो एउटा तामाङहरूको इतिहास जस्तो अब खुर्पिटो, अब त्यो तपाईँको डोको बुन्नेदेखि लिएर ढेँडो ओह्राल्ने, हलो जोत्ने, तामाङले गर्ने तामाङहरूको जस्तो ड्रेस पहिरनहरू त्यो सबै चाहिँ झल्किने खालको त्यो बनाउनु सकिन्छ कि भनेर म अहिले सुरुवाती चरणमा त्यसरी लागेछौँ। भगवान्ले चाह्यो भने, अब सबैले चाह्यो भने त्यो बन्छ कि भनेर हामी चाहिँ त्यो डबजोङ दरबार एरियामा त्यो डबजोङको जो ऐतिहासिक जो एकदम डबजोङको त्यो अवशेष भएको ठाउँमा चाहिँ हामी केही पनि नगर्ने, त्यसलाई चाहिँ संरक्षण गरेर राख्ने, पुरै बारेर त्यसलाई चाहिँ घुम्ने ठाउँ मात्रै, जस्तो यसरी गएर घुमेर पुरै डबजोङ दरबारको पुरानो चिजहरू हेर्ने आउने, तर यतापट्टि पार्क चाहिँ अलिकति यता हटेर बनाउने भनेर हामी त्यसमा लागेको छौँ। यसपालि 19.5 लाख छ, इस्टिमेटहरू भइसकेको छ। अब यो लगभग लगभग त्यो 2 मिटर गहिरो खाल्टो, त्यसपछि 10 बाई 12 को चाहिँ ऊ उठाएर त्यो माथि चाहिँ वाइबा राजा, यो तामाङ राजा, तामाङको वाइबा थरको राजा भनेर भन्छन् बाजेहरूले, त्यही भएर तामाङ राजाको चाहिँ मूर्ति बनाएर चाहिँ त्यहाँ सुरु गर्ने भन्ने हामी यसमा लागिरहेछौँ। अर्को यो बोलिजो डाँडा, यो बोलिजो चाहिँ के हो भने स्वयम्भू के ट्याक्कै काठमाडौँको स्वयम्भू जस्तो छ। तपाईँको यता नि बस्ती यता नि बस्ती चारैतिर ऊ यहीँबाट देख्छ, यो त्यस्तो ठाउँ छ क्या। त्यो ठाउँ पहिला हामी के अरे ऊ भएर आउनुभन्दा त्यो चाहिँ एउटा जङ्गल थियो, जसरी यो डबजोङ दरबार पनि जङ्गलै थियो, यसमा हामीले कार्यक्रम गऱ्यौँ, त्यो पनि जङ्गलै थियो। त्यसलाई हामीले सिँढी बनायौँ, त्यो ठाउँमा कार्यक्रमहरू गऱ्यौँ। त्यहाँ लगभग 8 करोड रुपियाँको डिपिआर भएको छ। त्यो डिपिआरले पोहोर चाहिँ हाम्रो सङ्घीय सरकारबाट सशर्त अनुदानमा 36 लाख रुपियाँ आएको थियो। त्यसले चाहिँ हामीले चाहिँ बुद्धको के अरे मूर्ति राख्ने ठाउँ र त्यसको लागि जगमै लगभग लगभग 36 लाख खर्च भयो। त्यसपछि त्यो देख्ने गरी त केही पनि छैन। यसपालि हामीले गाउँपालिकाले 9 लाख रुपियाँ हालिदिएको छौँ। त्यसले चाहिँ पोखरी बनाएर, एउटा शान्ति पोखरी बनाएर त्यो माथि चाहिँ एउटा बुद्धको मूर्ति राख्ने भनेर त्यसरी लागिरहेछौँ। अनि मेन गरेर मुख्य गरेर 3 नम्बर वडामा चाहिँ वाका, डबजोङ दरबार र यो बोलिजो चाहिँ एकदमै ऐतिहासिक इतिहास बोकेको, त्यहाँ पनि पहिला लामाहरू तपस्या गरेर त्यहीँबाट त्यो लामाहरू यता आउने त्यस्तो खालको कहानीहरू छ, त्यसरी छन्। अनि अर्को हाम्रो 2 नम्बर अर्को 3 नम्बर वडाको बिन्दुकेश्वर।
अनि बिन्दुकेश्वर।
यो बिन्दुकेश्वर महादेव मन्दिर धेरैले के सोच्छ भने यो 4 नम्बर वडामा पर्छ भन्ने छन्, तर त्यो सिमानाले चाहिँ 3 नम्बर वडामा पर्छ। तर हाम्रो चाहिँ 3 नम्बर वडामा चाहिँ तामाङ र दलित समुदायको पनि केही ऊ मात्रै हिन्दू धर्म मान्नुहुन्छ, अर्को केही त उहाँहरू क्रिस्चियन मान्नुहुन्छ। त्यो कारणले पनि त्यसलाई चाहिँ हाम्रो यताबाट चाहिँ त्यति धेरै उ नभएको कारणले हामीले चाहिँ तलको समुदाय, तल ब्राह्मण समुदायहरू चाहिँ हिन्दू समुदाय अलिक धेरै भएको कारणले 4 नम्बरले चाहिँ त्यसको संरक्षण गर्छन्। तर हाम्रो पनि मान्छे अब जस्तो यो चैतको यो रामनवमी अनि कार्तिकमा चाहिँ हाम्रो 3 नम्बर वडाबाट नै मान्छेहरू जान्छन्, गएर चाहिँ त्यसरी चाहिँ भइरहेको छ। त्यो चाहिँ यतापट्टिको त्यो महादेव बिन्दुकेश्वर महादेवको मन्दिर चाहिँ खास गरी सिमानाको हिसाबले 3 नम्बर वडामा पर्छ। म पहिला पहिला हाम्रो हजुरबा, हाम्रो कान्छा हजुरबासँग गएर त्यहाँ दुध हाल्थ्यौँ कि, त्यो त्यति बेला मलाई पनि थाहा थिएन। जब म जनप्रतिनिधि भइसकेपछि सिमाना हेर्दाखेरि त्यो चाहिँ 3 नम्बर वडामा पर्दो रहेछ। त्यस कारणले पर्यटक हिसाबले यो तपाईँको हाम्रो ऐतिहासिक उसको हिसाबले सबभन्दा धेरै चाहिँ पर्यटक स्थल भएको वडा नै यो नेत्रावती डबजोङ गाउँपालिका 3 नम्बर वडा पर्छ।
यति धेरै पर्यटकीय सम्भावनाहरू छन्, अनि यी पर्यटकीय सम्भावनाहरू भएका ठाउँहरूमा बिस्तारै बिस्तारै संरचना बनाउने कामहरू पनि तपाईँको नेतृत्वको वडाले गरिराखेको छ।
हजुर हजुर।
प्रचार प्रसारमा चाहिँ अलिक चुकेको जस्तो लाग्दैन?
त्यही त हुन त भन्छन्, अब प्रचार प्रसार एकदमै सबभन्दा हुनुपर्ने भन्ने कुरा हुन्छन्। अब त्यसमा अलिकति अब अस्ति जस्तो हामीले डबजोङ दरबार कार्यक्रम गर्दाखेरि त्यो दिन मात्रै गऱ्यौँ। अब अर्को बिन्दुकेश्वरमा त अलरेडी पहिला पनि भइरहेको छ। अब त्यसमा चाहिँ फलाना वडामा भनेर भनेको छैन, गाउँपालिकाकै हो, यो गाउँपालिकाको गहनै हो बिन्दुकेश्वर महादेव। अब यो डबजोङ दरबार पनि गाउँपालिकाकै हो, अनि बोलिजो डाँडा पनि गाउँपालिका, वाका पनि गाउँपालिकै भएको कारणले गाउँपालिकाको तर्फबाटै प्रचार भइरहेको छ भनेर चाहिँ हामीले चाहिँ वडाले चाहिँ त्यतापट्टि चाहिँ त्यति ध्यान दिएको छैन। तर अब तपाईँहरूको च्यानलको मार्फत चाहिँ यो ठाउँहरूको बारेमा तपाईँहरूले चाहिँ अलिकति हाइलाइट गरेर प्रचार प्रसार गरिदिनु भयो भने खास गरी यो डबजोङ दरबारमा लाई चाहिँ हामीले यसपालि के सोच बनाइरहेको छौँ, डबजोङ दरबारमा हाम्रो त्यो तामाङ राजालाई चाहिँ एउटा कहानी छ कि राजा राम शाहले को सेनाले चाहिँ सल्यानटारमा चाहिँ बोलाएर छलपूर्वक जस्तो मित लाउनको लागि भनेर बोलाएर उहाँ हतियारहरू लुकाएर राखेर त्यो सल्यानटारको याबिङ खोला भन्छन्, यताबाट उता चाहिँ के खोला भन्छ त्यहाँ, ह्याबिङ खोला कि के भन्छ त्यहाँको स्थानीयहरूले त्यहाँ खोला छ। पहिला पहिला त त्यहाँ ढुङ्गै पुरै रातै देखिन्थ्यो, हामी सानो सानो हुँदाखेरि त्यहाँ जान्थ्यो। अहिले चाहिँ रातो ढुङ्गाहरू अलिक भनौँ न भल बाढीको कारणले भित्रभित्र पुरिएको छ।
पुरियो।
अनि त्यो ठाउँको चाहिँ खास गरी तामाङहरूमध्ये पनि वाइबा थरले चाहिँ त्यो ठाउँको पानी खानु हुँदैन, त्यहाँ त हाम्रो बाजेको रगत बगेको त्यो पानी खानु पाप लाग्छ भन्ने अझै पनि त्यो कुरा चाहिँ हामीले त्यहाँ पानी खानु हुँदैन भनेर हाम्रो बाजेहरूले भन्नुहुन्थ्यो। त्यस कारणले हामीले त्यो ठाउँको पानी त्यो त जति नै तिर्खा लाग्यो भने खानु हुँदैन, थाहा हुनेहरूले त खाँदै खाँदैन, जस्तो हामीले खाँदैनौँ। कतिपय वाइबाहरू जो संसारभरि छरिएर बसेको छन् अनि विविध कारणले उहाँहरू कहीँ आउँदाखेरि त्यो याबिङ खोलाको एरियामा चाहिँ त्यो पानी नखाइदिनु होला भनेर हाम्रो हजुरबुवाहरूले चाहिँ त्यस्तो भनेको छन्। त्यो ठाउँमा चाहिँ त्यो ठाउँको ढुङ्गालाई लिएर आएर अब हामी चाहिँ तामाङ राजाको दरबार बनाउने त्यो जग हाम्रो अहिले 2 मिटर 12 के अरे 4 मिटर चौडाइ र 2 मिटर गहिरोको त्यो जगमा चाहिँ सबभन्दा पहिला मुनि जगमा चाहिँ त्यहाँको एक लगभग लगभग एक टिप ढुङ्गा लिएर आएर चाहिँ हाल्ने भन्ने हाम्रो सोच भइरहेछ। अब त्यो अहिले खाल्टो खनेर सबै गरेर चाहिँ त्यो शिलान्यासको दिनमा चाहिँ त्यो ढुङ्गा हालेर बनाउने भनेर हामी त्यसरी लागिरहेछौँ। डबजोङ दरबारलाई चाहिँ हामीले अहिले चाहिँ फर्स्ट प्रियोरिटीमा राखेर काम गर्दैछौँ गाउँपालिकाले पनि, किनभने गाउँपालिका नाम पनि डबजोङ जोडेको कारणले गाउँपालिका त्यसरी अहिले 19.5 लाख बजेट छ, त्यसलाई चाहिँ यो काम चाहिँ अहिले हुने चरणमा भइरहेको छ। अहिले बाटोहरू अलिक सफा गरेर चाहिँ माथि सामानहरू झार्ने काम सुरु अब 1-2 दिनमा सुरु हुन्छ
डबजोङ दरबारको काम,
डबजोङ दरबारको लागि। अनि बोलिजो बुद्ध पार्कको लागि चाहिँ यसपालि 9 लाख रुपियाँ पैसा छ, धेरै एमाउन्ट छैन। त्यसले चाहिँ के गराउन सकिन्छ त्यहाँ पार्क घुम्ने त्योहरू गर्नको लागि चाहिँ काम के अरे समितिहरू अहिले लागिसक्नु भएको छ, त्यो काम सुरु भइसकेको छ त्यहाँ भनौँ अब बोलिजोको।
बोलिजो गुम्बा।
अनि अर्को हाम्रो अब वाका क्षेत्रमा त वर्षैपछि यसपालि पनि 10 लाख छ त्यो डुफाङ गुम्बामा भइरहेको छ। अनि उतापट्टि माथि के अरे गुरु रिम्पोछेको मूर्ति छन्, त्यहाँ चाहिँ पानीको अलिकति समस्या छ। त्यसको लागि चाहिँ गाउँपालिकाले अब अलिकति ध्यान दिनुपर्ने देखिन्छ, किन वाका क्षेत्रमा पानी चाहिँ समस्या सबभन्दा ठुलो पानीको समस्या छ त्यहाँ। त्यसलाई चाहिँ पानीको गरेर त्यहाँ चाहिँ पिकनिक स्पोट बनाउने, अनि त्यो अहिलेको जो वाका कप जहाँ खेल्छ त्यहाँ फुटबल ग्राउन्ड छ, त्यो ग्राउन्डमा चाहिँ पिकनिक खान आउनेहरूले चाहिँ भनौँ न फुटबल खेल्नको लागि त्यहाँ फुटबलदेखि लिएर सबै व्यवस्था, रेफ्रीको व्यवस्था गरिदिएर पर्यटक पिकनिक खेल्न आउनेहरूलाई पिकनिक पनि खाने, त्यहाँ खेल्ने, त्यस्तो खालको गाउँपालिकाले चाहिँ गर्न सकिन्छ कि भनेर मैले चाहिँ एउटा सोचिरहेको छु। अब त्यो म कार्यपालिकामा कुरा लान्छौँ। लो त्यो गाउँपालिकाको आन्तरिक स्रोत पनि हुन्छ होइन, एकजनाले एक दुईजनाले त्यहाँ ऊ पनि पाउँछन्। अब जस्तो सिजनको बेलामा चाहिँ पिकनिकहरू खान आउँदाखेरि त्यहाँ फुटबल नै खेलाउने, पानीको अलिक प्रशस्त गरिदिने, त्यो हुन्छ कि भन्ने मैले त्यसरी नै लागिरहेको छौँ। त्यस कारणले मेरो तर्फबाट चाहिँ यो पर्यटकीय सम्भावना बोकेको ठाउँहरू जस्तो 5 नम्बरको महावीर चुली छ, 2 नम्बरको ताङजामाने, अब उतापट्टि 1 नम्बर वडाको अब ठाउँहरू नि धेरै ठाउँहरू छन् त्यस्तो, त्यो ठाउँहरूलाई चाहिँ जगेर्ना गर्दै अब हाम्रो यो नेत्रावती डबजोङ गाउँपालिका आन्तरिक स्रोत अरू त छैन। अब अलिकति हामी त्रिपुरा सुन्दरीको बोर्डरमा अलिकति बालु र गिटी के अरे बालु र ढुङ्गा निक्लिन्छ, त्यो पनि टेन्डर गर्दा गर्दा यताउता गर्दा गर्दा त्यो फेरि बर्खा लाग्छ त्यतिकै। अनि त्यस कारणले आन्तरिक स्रोत नभएपछि जसरी तपाईँको घरको मान्छेको जागिर छैन भने त्यो घर चाहिँ खानु लाउनलाई गाह्रो भने जस्तो यो स्थानीय सरकारको पनि आन्तरिक स्रोत छैन भने एकदमै गाह्रो हुँदो रहेछ।
बर्खा लाग्छ,
यहाँ हामीले केही गर्नै सक्दैन। हामी स्थानीय यहाँ चाहिँ अब केन्द्रीय सरकार र प्रदेश सरकारको मुख ताक्नुपर्छ। उहाँहरूले पठाएको बजेटलाई नै अब सबै चिज गरेर अब 2-4 करोड बच्छ, त्यसैलाई चाहिँ विकास बजेट गर्दाखेरि एकदम स्लोली विकासमा चाहिँ त्यस्तो पर्दो रहेछ। त्यही भएर यो आन्तरिक पर्यटक यो पर्यटक स्थलहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ एउटा पर्यटन हब बनाएर गाउँपालिकाको चाहिँ आन्तरिक स्रोत बढाउनको लागि चाहिँ यिनीहरूलाई चाहिँ बाट चाहिँ हामीले चाहिँ योहरूलाई युज गरेर तुरुन्तै छिटो बनाएर, जस्तो अब धरानमा एउटा संस्कृति पार्क छ, उहाँ कति मान्छे जान्छन् आन्तरिक बाह्य पर्यटक, त्यस्तै डबजोङ दरबारमा डबजोङ दरबार पार्क बनाइदिनु भयो भने यहाँको राजाको बारेमा, यहाँको तामाङ संस्कृति, यहाँको उहरूको बारेमा सबै बनाइदियो भने मान्छेहरू आएर घुम्नको लागि आउँथ्यो।
अध्ययन गर्न सक्ने भए
बोलिजोमा बुद्ध पार्क बनाउँछ, बुद्ध जन्मिएकोदेखि उहाँको मृत्युसम्मको सबै चाहिँ त्यहाँ बुद्ध पार्कमा बनाउने भन्ने हामीले डिपिआर त्यसरी गरेको छौँ, त्यसलाई गराउन सकियो भने। अनि वाका क्षेत्रमा त्यसरी नै अब त्यहाँ फुटबल हरेक वर्ष त्यहाँ फुटबल हुन्छ, सबभन्दा जिल्लाकै सबभन्दा ठुलो राशिको के अरे पुरस्कार राशिको फुटबल हुन्छ। त्यो फुटबल उसलाई चाहिँ अब एउटा पिकनिक स्पोट अनि आएर त्यहाँ फुटबल खेल्ने, मनोरञ्जन गर्ने, त्यस्तो गरेर गराउन सकियो भने चाहिँ आन्तरिक स्रोत केही पालिकाले केही गराउन सक्छ कि भन्ने मैले चाहिँ त्यसरी सोचेको छु। अब त्यो कुराहरू हामी कार्यपालिका लान्छौँ, हामी सबै टिम बसेर सल्लाह गरेर चाहिँ अगाडि बढ्छौँ भनेर मैले चाहिँ त्यसरी सोचेको छु पर्यटनको क्षेत्रमा।
पर्यटनको क्षेत्रमा। र युवा रोजगार र स्वरोजगारको क्षेत्रमा चाहिँ वडाले कसरी सोचिराखेको छ, कसरी काम गरिराखेको छ?
अब युवा स्वरोजगार हेर्नु न, अब त्यही त भने नि, अब रोजगारको लागि अब यहाँ ठुलो ठुलो फ्याक्ट्री खोल्ने अवस्था छैन कहीँ पनि होइन। अब उ गर्ने भनेको नै यो कृषि र पर्यटन नै हो मैले देखेको, खास गरी मेरो 3 नम्बर वडामा पर्यटन क्षेत्रमा जस्तो तपाईँले यो डबजोङ दरबारमै एउटा ठुलो पार्क बनाइदियो, तामाङ डबजोङ दरबार तामाङ पार्क भनेर गर्ने, त्यहाँ घुम्न आउने उसमा पर्यटकहरू आउँदाखेरि यहाँ तपाईँको होमस्टेहरू बनाएर टोल टोलमा होमस्टे बनाएर त्यसमा चाहिँ उ गरेर चाहिँ त्योबाट आर्थिक वृद्धि हुन्थ्यो, आर्थिक आम्दानी गर्न सकिन्थ्यो भन्ने त्यसैलाई। अरू कृषिमा अहिले हाम्रो एकजना यहाँ हाम्रो जापानमा धेरै वर्ष बसेर आउनुभएको एकजना हुनुहुन्छ उहाँ हाम्रो सुखबहादुर तामाङज्यू, उहाँले चाहिँ अदुवा खेती गर्नुभएको पोहोर यसपालि अहिले उसले दिनकै एक आइचर काठमाडौँ पठाइरहनु भएको छ। अनि त्यो हिसाबले उहाँ त्यो अदुवा खेतीलाई चाहिँ उहाँले चाहिँ के भन्नुभएको छ भने त्यो अदुवा खेतीलाई चाहिँ हामी तपाईँहरू उत्पादन गर्नुहोस्, त्यसको बजारीकरण गर्ने हाम्रो जिम्मा भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यस्तोहरूमा जोडेर अर्को कुरा गाउँपालिकाले नै कृषिमा चाहिँ युवाहरूलाई आकर्षित गर्ने। अनि अहिले त के भइरहेछ भने यहाँ कृषिमा चाहिँ तपाईँको पहिल्यै अनुदान, हाम्रोमा बानी के परेछ भने पहिल्यै चाहिँ अनुदान पाउँछै पाउँदैन भन्ने कुरा भयो कि। यसमा चाहिँ गाउँपालिकाले एउटा नियम बनाउने, कसरी नियम बनाउने भने त्यो समर्थन मूल्य हुन्छ जो भनाइको मतलब अब तपाईँको टमाटर तपाईँले गर्नुहोस् 50 रुपियाँ किलो, बजारमा 30 रुपियाँमा झऱ्यो भने 50 रुपियाँ किलो गाउँपालिकाले दिन्छ। तपाईँले उत्पादन गरेको टमाटरलाई बजारसम्म लैजाने बेच्ने जिम्मा गाउँपालिकाको। त्यो खालको नीति चाहिँ पालिकाले गर्यो भने किसानहरू उत्साहित भएर गाउँपालिकाले किनिदिन्छ उत्पादन गरेर गरेको हो फाल्न नपर्ने त्यो खालको नीति लियो भने यहाँ चाहिँ रोजगार आफै सिर्जना हुन्थ्यो।
कम्तीमा उत्पादन गरेको उत्पादन फाल्न नपरोस्।
किनकि मान्छे पहिला पहिला तपाईँको यो भूकम्पपछि यहाँ धेरै टमाटर उत्पादन भयो, अदुवाहरू उत्पादन भएर सबै कुहिएपछि मान्छेहरू अलिकति निराश भएको थियो। तर अहिले हामीले चाहिँ के गर्छौँ भने एक घर एक टनलको एउटा अवधारणा लिएर आएको छौँ। टनल अहिले हाम्रो 30 लाख रुपियाँ छुट्याएको छौँ। सबै घरकोमा चाहिँ एउटा टनल होस्, त्यो घरको मान्छेले त्यो टनल खेती गरोस्, त्यसपछि आफूले खाएर खायो, बचेको तरकारीलाई चाहिँ गाउँपालिकाले चाहिँ कलेक्सन गरेर तलसम्म पुर्याउने एउटा व्यवस्था गर्नु सकिन्छ भनेर अहिले हामीले गाउँपालिकामा कृषि एम्बुलेन्स पनि अब हामीले किन्ने प्रक्रियामा यो टेन्डर प्रक्रियामा सायद गइसकेको छ। यो हामीले प्रदेश सरकारसँग चाहिँ साझेदारी गरेर चाहिँ हामीले बजेट मागेको थियौँ, बजेट आइसकेको छ। त्यसरी चाहिँ रोजगार बढाउनको लागि चाहिँ अब हाम्रो क्षेत्रमा पर्यटन र कृषि नै देखिन्छ।
नेत्रावती डबजोङ गाउँपालिकामा। अरू त
फेरि नेत्रावतीको टमाटर भनेपछि बेग्लै छ क्या त्यसको इज्जत, त्यो टमाटरको इज्जत नै बेग्लै छ, बजारमा डिमान्ड पनि छ।
हो धादिङले हो धादिङमा खास गरी हाम्रो टमाटरहरू अहिले एकदमै डिमान्ड छ। मैले महसुस गरेको यो सेमजुङको टमाटर, नेत्रावतीको टमाटर भन्ने एकदम ऊ भइरहेछ। त्यस कारणले हाम्रो कृषकहरू जस्तो गैरामा एकजना बुकबहादुर भन्ने कृषक भाइ छ, त्यो धेरै वर्षबाट गरिरहनु भएको छ, उहाँले उत्पादन गर्नुभएको छ। अनि यहाँ हाम्रो चौतारामा पनि दुई तिनजना कृषकहरू हुनुहुन्छ मेरो वडामा खास गरी त्यो धेरै उत्पादन गर्ने। अब यो सेमजुङ टिकाटुङमा थोरै थोरै मात्रामा गर्छ, के अरे उत्पादन गर्छन्। मेरो सोच चाहिँ उहाँहरूलाई चाहिँ यो खालको विश्वास दिलाउनु पर्यो कि तपाईँले उत्पादन गरेको कुनै पनि चिज चाहिँ खेर जाँदैन। हामी यति चाहिँ के अरे समर्थन मूल्य यति तपाईँको जो चाहिँ भनौँ न एउटा बन्दा के अरे भनौँ न हरेक वर्ष एउटा कार्यपालिका बसिदिने, यसपालिको चाहिँ टमाटरको मूल्य यति यति चाहिँ हामीले किसानलाई दिने। अब चाहे त्यो बजार भाउ सही पुगोस्, सही पुग्यो त उसले सही नै पायो होइन। अब कम्तीमा चाहिँ यति चाहिँ पाउँछ है भनेर चाहिँ विश्वास दिलायो भने उनीहरू अझै उत्साहित हुन्थ्यो, उत्साहित भएर त्यो उत्पादन गर्छ कि भनेर।
कम्तीमा
यसपालि कृषि एम्बुलेन्स आइसकेपछि सायद त्यो हामी टिम बसेर त्यो गर्छौँ होला। त्यो गऱ्यो भने रोजगार सिर्जना अटोमेटिक, किनभने हरेक घरमा जग्गा छ। अब हामी हेर्नु न, अब भैँसी पालन नगरेको भनौँ भने हरेक घरमा भैँसी छ, कुखुरा पालन छैन भनौँ भने हरेक घरमा कुखुरा छ, बाख्रा पालन छैन भने हरेक घरमा बाख्रा छ। तर कति छ कुखुरा दुई चारवटा, बाख्रा दुई चारवटा, भैँसी एउटा दुईवटा है।
व्यवसायिक छैन।
व्यावसायिक हिसाबले नगरेको कारणले चाहिँ यहाँ अलिकति समस्या हो। त्योलाई चाहिँ व्यावसायिक हिसाबले गराउनको लागि प्रोत्साहन गर्न सकियो भने गाउँपालिका स्थानीय सरकारले प्रदेश सरकार सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर त्यो गराउन सकियो भने चाहिँ यहाँ चाहिँ रोजगार सिर्जना हुन्थ्यो कि भनेर मैले चाहिँ त्यसरी गरेको छु। नत्र यहाँ ठुलो फ्याक्ट्री खोल्ने ठाउँ छैन हामीसँग होइन। कुनै उ गरेर त्यस्तो फ्याक्ट्रीहरू खोलेर विभिन्न ठुल्ठुलो सामानहरू उत्पादन गर्ने भन्ने चाहिँ मैले केही पनि देख्दिनँ। यहाँ कृषि र पर्यटनलाई नै मुख्य पेसा बनाएर चाहिँ अगाडि बढाउन सकियो भने चाहिँ युवाहरूलाई आकर्षित गरेर विदेशमा जाने। अब अहिले हेर्नुहोस्, अब मध्ये पूर्वी एसियामा यस्तो खालको भइरहेछ, इरान र त्यो इजरायल अमेरिकाको द्वन्द्वले गर्दाखेरि यति मान्छेहरू त्रसित छ। अस्ति हाम्रो एक दुईजना नेपालीहरू पनि बिचरा उहाँहरू पनि मृत्यु भएको भन्ने खबरहरू, दुःखद खबरहरू सुन्यो। विदेशमा गएर सुख छैन। म पनि 18-20 वर्ष विदेश बसेर आएको, आर्मी लाइफ बिताएर आएको, धेरै गाह्रो छ। त्यस कारणले सकेसम्म आफ्नै गाउँठाउँमा आफ्नो बालबच्चा पाल्न सक्ने अनि एक छाक मिठो मसिनो खान सक्ने, एक सरो लुगा लाउन सक्ने अवस्था सिर्जना भयो भने युवाहरू त्यसरी विदेश गएर बस्दैन होला, उनीहरू आफ्नै ठाउँमा आएर आफ्नै बालबच्चासँग आफ्नै बाबाआमासँग रमाउँथ्यो होला भन्ने छ। त्यसको लागि चाहिँ कृषि र पर्यटन नै नेत्रावती डबजोङ गाउँपालिकाको लागि मैले त्योभन्दा उत्तम अरू चाहिँ देखेको छैन। त्यसैलाई चाहिँ प्रवर्धन गरेर अगाडि जानुपर्छ जस्तो लाग्छ।
हुन्छ वडाध्यक्षज्यू, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ।
हजुर
कुराहरू त धेरै गर्न सकिन्थ्यो होला, तर समयको पाबन्दी छ, हामी लगभग अन्त्यतिर छौँ। यो यति धेरै कामहरू, यति धेरै क्षेत्रहरूमा काम गरिराखेको छ र आगामी योजनाहरू पनि पक्कै छन् होला।
हजुर।
यो काम चाहिँ गर्न पाएको भए हुन्थ्यो, मैले चाहिँ गर्न सकिनँ अथवा गराउन सकिनँ भन्ने जस्तो त्यस्तो केही कामहरू छ जुन नसकिएको हो?
अब त्यस्तो काम त धेरै हुन्छ। मान्छे त के हो भने अब भन्छ नि, अब एउटा हुन्थ्यो कि हिँड्दा हिँड्दै पाइलाहरू थाकिसक्यो, विश्रामको चौतारी भेटिएन, चाहनै चाहनाको रहेछ जिन्दगी, चाहना कहिल्यै भेटिएन भन्ने छ त्यो भनाइ। जस्तै चाहना कहिल्यै मेट्दैन, यो एउटा गर्नु पाए अझै यो गर्नु पाए हुन्थ्यो, अझै यो गर्नु पाए हुन्थ्यो भने कहिले पनि मेटिँदैन। धेरै कुरा छ गर्नुको लागि, तर त्यसमा चाहिँ सबभन्दा त बजेटकै अभाव हो। किनभने गाउँपालिकाको आर्थिक आम्दानी छैन। जस्तो अब तपाईँको काठमाडौँ महानगरपालिकामा त खर्च गर्नै सक्दैन होइन, हामीलाई त पुग्दै पुग्दैन। समस्या त्यो भयो कि पल्लो घरमा धानको भकारी खाली नै हुँदैन, वल्लो घरमा एक माना चामलले पाउँदैन भने जस्तो चाहिँ यो देशको स्थिति छ। यहाँ चाहिँ राज्यले कस्तो खालको नीति बनाउनु पर्यो भने यो देशको के कुनै सबै आम्दानीलाई चाहिँ, देशमा आएको आर्थिक आम्दानीलाई चाहिँ के अरे त्यो जहाँबाट जो आम्दानी हुन्छ त्योहरूलाई चाहिँ एउटा दामाशाही रूपले, समानुपातिक रूपले या त्यसरी चाहिँ गरिदियो भने चाहिँ विकासकोहरू गर्न सकिन्थ्यो भने सबभन्दा त गर्न नसकेको त बजेटकै अभावले हो। हामीले यसपालि मेरो गैरामा यो नेत्रावती डबजोङ गाउँ 3 नम्बर वडामा गैरा गाउँमा 25 लाख रुपियाँ सहरी विकास मन्त्रालयबाट चाहिँ छ बस्ती विकास भनेर। यसमा चाहिँ म सबभन्दा यसको श्रेय के दिन्छु, नीलकण्ठ नगरपालिकाको मेयर एवं नेपाल नगरपालिका सङ्घको अध्यक्ष भीमप्रसाद ढुङ्गानाज्यूको विशेष पहलमा चाहिँ त्यो बजेट आएको। उहाँले त्यो कारणले मेरो यसपालि चाहिँ कमसेकम गैरामा चाहिँ त्यो भित्र गाउँको भित्रको त्यो गोरेटो बाटोहरू, त्यो नालाहरू, त्यो उहरू चाहिँ त्यो चाहिँ पुरा हुन्छ। अब अरू त गाउँपालिकाको त जम्मा अब 27 लाख रुपियाँ बजेट थियो, सबै टोलमा 5-5 6-6 लाख बाँडिदिँदाखेरि त्यो सकियो, केही छैन। अब त्यसले गर्ने के? अब प्रदेशमा उ गऱ्यो, प्रदेशबाट 1 रुपियाँ पैसा दिएन, अब आएन, अब के गर्ने? मान्यज्यूसँग नि गएको थिएँ, लो न भनेर दौडेको थिएँ। अब अरूले त गर्नुहुन्छ हुन्न, मैले त हरेक वर्ष 25-26वटा चाहिँ बजेट लगेर उ गरेर यहाँबाट अध्यक्षज्यूको सही गराएर इस्टिमेट गराएर डिपिआरको सहितमा लगेर विभिन्न मन्त्रालय, भौतिक पूर्वाधार, पर्यटन, कुन कुन उसको गरेर सबैलाई अर्थ मन्त्रालयमा पनि फेरि दोबारा दर्ता गराएर चाहिँ गराएर आउँछ, तर आउँदैन रहेछ, बजेटै आउँदैन। अब यो किन नआएको हो? पटक पटक म त प्रत्येक वर्ष त्यसरी मागिरहेको छु। त्यस कारणले त्यो आउँदैन, धेरै कुरा गर्नु छ। अब के गर्ने, बजेटको अभाव छ। बजेटै नभएपछि अब गाउँपालिकाले त अब शिक्षालाई छुट्याउनु पऱ्यो, स्वास्थ्यलाई छुट्याउनु पऱ्यो, सबै कर्मचारीदेखि लिएर अब औषधि खरिद त्यसैमा त्यो आउने त्यसपछि जम्मा 4-5 करोड रुपियाँ बजेट भयो, त्यो पनि सम्पूरकमा हाल्नु पऱ्यो। बजेट प्रदेशबाट 1 करोड आयो भने 1 करोड रुपियाँ यताबाट हाल्नुपर्छ। सम्पूरकमा हाल्दा हाल्दा त त्यसपछि त वडाले भनेको त गर्ने त्यो 20-25 लाख हो, त्यो पनि टोल टोलमा बाँड्थ्यो 4-5 लाख रुपियाँ, त्यसले पनि मैले गरिरहेको छु। त्यही वडाको कामले नै गैरमा मरणघाट बनेको छ, त्यो गैरको अहिलेको बस्तीको भित्रभित्र त्यो सिँढीहरू बनेको छ। अनि अर्को अब गएर कृषि रोड खनेको छ। अब चौतारामा नि त्यो यतापट्टि चौताराको सापीको 4 नम्बर वडाको भित्र पुरा बिचभित्र नाला छ, सिँढीहरू सबै बनाएको छ। सेमजोङमा पनि अहिले डबजोङ दरबार बनाएको छ। अनि यो के अरे तल्लो बस्ती जाने बाटो, कृषि रोड, अनि टिकाडुङ्गो पनि त्यो भित्रभित्र रोडहरू त्यो हिमरुङ टोलतिर, माथि मम्बर टोलतिर सबै ठाउँमा चाहिँ वडाकै बजेटले त्यो काम गरेको छ। अनि अर्को वडाकै बजेटले पोहोरको 7 लाख रुपियाँ बजेटले चाहिँ टिकाडुङ्गो त्यो गुम्बा वर्षौँदेखि अल्पत्र थियो। त्यो गुम्बा हामी आउनुभन्दा पहिला त्यो गुम्बा खडा गरेर राखेको, ढलान नभएको, आउने बित्तिकै 2 लाख रुपियाँ गरिदिएर मैले टिन मात्रै हाल्नुहोस्, तपाईँहरू टिन भएन हाल्नुहोस्, यो त कुहिन्छ भनेर गरेको। त्योले चाहिँ उहाँहरूले चाहिँ टिन पनि हाल्नु भएन, अनि टोइलेट बनाउनु भएछ। फेरि पोहोरको चाहिँ 7 लाख बजेट डाइरेक्ट त्यहाँ हालिदिएर त्यो गुम्बामा, त्यसपछि जब वडाले 7 लाख रुपियाँ हालिदियो त्यसपछि हामीले फेरि थपिदियौँ, पालिकासँग कुरा गरेर 10 लाख रुपियाँ भयो। त्यसपछि त्यो गुम्बालाई ढलान गर्न सुरु गरेको, फेरि विभिन्न दाजुहरूले चाहिँ सहयोग गरेपछि त्यो गुम्बा अहिले टिकाडुङ्गो यो चाहिँ चिलिङजोङ गुम्बा भनेर छ एउटा गुम्बा, त्यो गुम्बा कम्प्लिट भएको छ। अनि त्यो खालको चिजहरू खुसी लाग्छ कि पाइला हामीले अगाडि सारिदिँदाखेरि चाहिँ हामीले पछाडि ल अगाडि बढ भनेर चाहिँ उ गर्दो रहेछ, समुदायले पनि त्यसरी उ गर्दो रहेछ। अहिले हामीले डबजोङ दरबार पनि त्यही गर्न लागेको छौँ। अब हामीले 19.5 लाख पैसा छुट्याएको छौँ, हामी त्यसको चाहिँ के अरे अब मूर्ति बनाउन सुरु गर्छौँ। त्यसपछि हामी संसारभरिको सबै तामाङहरू सबैलाई चाहिँ आह्वान गर्छौँ, हाम्रो तामाङ राजाको दरबार डबजोङ दरबार, जसलाई चाहिँ इतिहासले बिर्सेको छ, राज्यको नीतिले विभिन्न कालखण्डमा अब शाहवंशीय अब राजाहरूको पालामा त्यो हुँदै भएन, त्यसपछि राणा शासन राणाको पालामा हुँदै भएन, किनभने इतिहास दब्दै दब्दै गयो। तर मौखिक इतिहासमा चाहिँ ट्रान्सलेट के अरे ऊ भएर भनौँ न सर्दै सर्दै हजुरबुवाले बुवालाई भन्दै भन्दै भएको त्यो उसको लागि पनि हामी गर्दैछौँ। त्यहाँ एउटा ठुलो डबजोङ दरबार तामाङ पार्क भनेर हामी बनाउने सोचमा छौँ। त्यसको लागि म संसारभरिको तामाङहरूलाई अब यो सबै भइसकेपछि हामी एउटा समिति बनाएर चाहिँ खाता खोलेर त्यसमा चाहिँ गरेर उहाँहरूले चाहिँ उ गरेको एक एक उसको चाहिँ त्यहाँ लेखेर राखेर चाहिँ गर्ने भन्ने मैले त्यो सोच गरिरहेको छु। किनभने राज्यको बजेटले मात्रै ताकिरहेर चाहिँ त्यो सम्भव हुने मैले देखेको छैन। त्यस कारणले मैले अब चाहिँ जनसमुदायहरूले पनि उ गरेर चाहिँ त्यो खालको यो पर्यटन क्षेत्रहरूलाई चाहिँ विस्तार गर्ने भन्ने मैले सोचेको छु।
हुन्छ वडाध्यक्षज्यू, अन्तिममा एकदम छोटकरीमा मैले सोध्न छुटाएको र तपाईँलाई यो चाहिँ विषय आउनु पर्थ्यो भन्ने केही छ भने राख्न सक्नुहुन्छ।
हजुर, होइन त्यस्तो केही छैन, तपाईँले सबै सोधिसक्नुभयो होइन। अब मैले चाहिँ त्यही त नि, मलाई अहिलेसम्म मैले गरेको कुनै पनि काममा मेरो मनमा चाहिँ मैले ओहो गलत गरेँ भन्ने चाहिँ मलाई लागेको छैन। म सबै सम्पूर्ण जनताहरूलाई, खास गरी 3 नम्बरवासी, खास गरी नेत्रावती डबजोङ गाउँपालिका लगायत सम्पूर्ण कहीँ मैले गलत गरिरहेको छु कि देख्दैन नि त। किनभने आफू अब मलाई चाहिँ अब भनौँ न एउटा भुइँको मान्छे, एउटा इन्डियन आर्मीबाट रिटायर भएको एउटा भूपू सैनिकलाई वडा अध्यक्ष बनाइदिनु भएको छ, अलिकति माथि नै पुऱ्याइदिनु भएको छ, तलको कहीँ देख्नु बिर्सियो कि टुप्पोमा पुगेर होइन, त्यस्तोहरू छ भने तपाईँलाई भन्नु पऱ्यो। किनभने म तपाईँकै भाइ, तपाईँकै भतिजो, तपाईँकै छोरा, तपाईँको नाति हो, गलत गरेछ भने गलत यो भयो है बाबु, तिमीले यसरी जानुपर्छ भन्यो भने मलाई त्यो खालको सुझावहरू आयो भने म अझै अगाडि सुध्रेर जानलाई के अरे सहयोग हुन्थ्यो भन्ने मैले महसुस गरेको छु। अब धेरै कुरा गर्नु छ, मैले अहिलेसम्म मैले गर्न चाहेको कामहरूमा अब 100मा 10% पनि भएको छैन। अब त्यो सबभन्दा बजेटकै अभाव, अर्को कुरा अब देशको स्थिति, अब भौगोलिक स्थिति, त्यो कारणले भएको छैन। त्यस कारणले अब गर्दै जाउँ, हुँदै जाउँ, भगवान्ले चाहेसम्म। अहिलेसम्म मैले चाहिँ मेरो मनले सोचेर कसैलाई भनौँ न गलत मैले गरेको छैन। भइरहेछ भने तपाईँले भनिदिनु पऱ्यो कि अन्जान रूपमा भएको छैन भनिदिनु पऱ्यो भनेर म सम्पूर्णलाई मैले त्यो आह्वान त्यो चाहिँ म चाहिँ निवेदन गर्न चाहन्छु कि सुरेश वाइबाले अहिलेसम्म वडामा गरिरहेको काम, वडामा गरिरहेको व्यवहार, यहाँको के अरे नागरिकलाई दिनुपर्ने सेवा सुविधा, यहाँबाट हुनुपर्ने डकुमेन्टेसनहरूमा कहीँ कतै केही गलत भइरहेछ, मैले थाहा पाइरहेको छैन भने कहीँबाट मेरो कर्मचारीबाट यहाँ हाम्रो मेरो अब ऊहरूबाट कुनै नहुने न अलिकति अभद्र व्यवहारहरू भइरहेछ भनेको बेलामा काम गरिदिइरहेछ भने त्यो चिजहरू तपाईँले मलाई कुनै पनि 724 मलाई फोन गरेर मेसेज गरेर चाहिँ त्यो दिनुभयो भने म अझै सुध्रिनुलाई सुधार्नको लागि चाहिँ मैले मौका पाउँथ्यो भन्न चाहन्छु। सम्पूर्णलाई म त्यही नै आह्वान गर्न चाहन्छु।
हुन्छ, व्यस्त समयको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस् त, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सुरेश वाइबा। आज उहाँसँग हामीले नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 ले के कस्ता कामहरू गरिराखेको छ, शिक्षामा के गरिराखेको छ, स्वास्थ्यमा के गरिराखेको छ, अनि पर्यटनमा के गरिराखेको छ र युवा केन्द्रित कस्तो कामहरू गरिराखेको छ भन्ने विषयमा छलफल गर्यौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्यसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 010 521 430 अनि इमेल ठेगाना nilkanthfm@gmail.com मा इमेल गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। नेत्रावती डबजोङ गाउँपालिका र वडाहरूसँग सम्बन्धित सल्लाह सुझाव र प्रतिक्रियाहरू छन् भने चाहिँ तपाईँले सम्बन्धित कार्यालयमा नै गएर सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ। आगामी साता फरक विषयवस्तु र फरक अतिथिको साथमा आउने नै छु। त्यतिन्जेलसम्मका लागि क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्सालसहित म कार्यक्रम प्रस्तुता विनोद पनि बिदा भएँ। हस्त धन्यवाद, नमस्कार।